पछिल्लो समय जनमानसमा चुनाव हुने नहुने भन्ने बारेमा आशंका बढिरहेका बेला निर्वाचन आयोगले भने पहिलो चरणमा स्थानीय तहको चुनाव हुने क्षेत्रमा लगभग तयारी पूरा गरेको छ। निर्वाचन आयोगले चुनावी तयारी अनुरूप सम्बन्धित क्षेत्रमा मतपत्र, मतपेटिका, कार्यालय स्थापना लगायतका काम गरिसकेको हो। निर्वाचन आयोगले सम्बन्धित क्षेत्रमा आवश्यक कर्मचारी राखी तालिम दिने बाहेकका अन्य काम गरिसकेको हो।
हाम्रो जिल्लामा अहिले मुख्यतः के काम भइरहेछ भनेदेखि अब मतपत्रहरू पनि हामीले जिल्ला जिल्लामा पुर्याइसकेकै अवस्था छ। अरू केही छुटपुट सामग्रीहरू जस्तै फारमहरू केही पठाउनु छुटेका यी चिजहरू हामी पठाउँदैछौँ। अब त्यहाँ जिल्लामा मुख्य काम के भइरहेछ भनेदेखि अब मतदान अधिकृतहरूको नियुक्ति गर्ने, मतदान टोलीका कर्मचारीहरू नियुक्ति गर्ने, उनीहरूलाई तालिम दिने र तिनीहरूलाई चाहिँ नि आफूलाई खटेको ठाउँमा पठाउने काममा चाहिँ हाम्रो चाहिँ यो सबै प्रदेशका जुन 31 गते वैशाख 31 गते निर्वाचन हुन गइरहेछ ती सबै प्रदेशका हाम्रो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूले त्यो काम चाहिँ गरिराख्नु भएको छ र त्यो काममा चाहिँ हाम्रो जिल्ला निर्वाचन कार्यालयले सहजीकरण गरिरहेको छ।
स्थानीय तहको घोषित मिति नजिकिँदै गर्दा अझै वैशाख 31 गते चुनाव हुने वा नहुने भन्ने विषयको आशंका मेटिन भने सकेको छैन। निर्वाचन आयोगले चुनावी तयारी गरिरहे पनि राजनीतिक दलहरू अझै चुनावका विषयमा स्पष्ट हुन सकेका छैनन्। सरकारले भने अब चुनाव नरोकिने बताइरहेको छ। विश्लेषकहरूले पनि अब कुनै पनि हालतमा वैशाख 31 गतेलाई तोकिएको पहिलो चरणको चुनाव रोक्न नहुने बताउँछन्।
तपाईँ 2 वर्ष भइसक्यो, 2 वर्षदेखि तपाईँ चाहिँ राजनीतिक सहमतिमा लाग्नु भएको छ। देशलाई चाहिँ अनिर्णयको बन्दीमा बनाइरहन पाउनुहुन्न। लोकतान्त्रिक विधि र प्रक्रियामा देश लानुपर्ने हुन्छ। संविधान आइसकेको छ, संविधान मान्नुपर्छ। संविधानमा परिवर्तन गर्नु छ भने त्यो विधिले परिवर्तन गर्ने हो। निर्वाचनको मिति तोकिसकेपछि र तोक्ने संस्थाले तोकिसकेपछि र गर्ने संस्थाले तयार गरिसकेपछि सबै निर्वाचनमा आउनु पर्दछ। हिजो पनि कैयौँ निर्वाचनमा आएनन्, नआए पनि निर्वाचन भएर गएको हो। तर पनि अहिलेको के अवस्था छ भने मधेसवादी दलहरू चाहिँ निर्वाचनमा आउन सक्ने सम्भावना जति पनि छ। निर्वाचन भनेको सबैको लागि हो र स्थानीय तहको निर्वाचन स्थानीय जनताको लागि हो।
लोकतान्त्रिक विधि र प्रक्रियालाई कुनै पनि राजनीतिक दलको दबाव र प्रभावमा परेर सरकारले स्थानीय तहको चुनाव रोक्न नहुने विश्लेषकको तर्क छ।
95 लाख जति छन् ती युवा युवतीहरूले चाहिँ अहिले मत हाल्न नपाएर, अहिले उम्मेदवारी दिन नपाएर, अहिले चाहिँ लिडरसिप लिन नपायो भने यो देशको चाहिँ लोकतन्त्रको भविष्य कता जाने हो। त्यस कारणले मैले के भन्छु भने यो निर्वाचन गर्नको लागि निर्वाचन आयोग तयार छ, व्यवस्थापन गर्नको लागि निर्वाचन आयोग तयार छ, विधि विधान सबै आफ्नो ठाउँमा भइसकेको अवस्था छ। अब चाहिँ यो बिचमा निर्वाचनको बिचमा विशेष खालका चाहिँ सन्धि सम्झौता गर्ने अथवा दलीय सम्झौता होस् अथवा अन्य कुरा होस् अथवा संविधान संशोधनै किन नहोस् अथवा भूगोलको परिवर्तन किन नहोस्, यी सबै कुराहरू गर्ने विषय नै होइनन्। गर्ने विषय के हो भने निर्वाचन हो। निर्वाचनको मिति तोकिसकेपछि निर्वाचन आयोग नै सर्वश्रेष्ठ हो, उसैको आदेशमा चल्नु पर्दछ, सरकारको आदेश चल्ने होइन।
चुनावका विषयमा संसदभित्रका राजनीतिक दलबीच सहमति भइसकेको छैन। सरकारले संविधान संशोधन मार्फत असन्तुष्ट मधेसवादी दलहरूलाई पनि चुनावमा ल्याउने सहमति गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनमा सहयोग नगर्ने स्पष्ट पारेको छ। असन्तुष्ट मधेसवादी दलले संविधान संशोधन नभई चुनावमा भाग नलिने बताइरहेका छन्। यही विषय अहिले राजनीतिक गतिरोधको रूपमा रहेको छ, जसले स्थानीय तहको चुनावलाई प्रभाव पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।